हेलो एभ्रिवान, आज चाहिँ म जाँदैछु हाम्रो रविको चिर परिचित ठाउँ देउराली। अनि देउराली चाहिँ हाम्रो रविदेखि चाहिँ नजिकै पर्छ, 1500 मिटरमा होला सायद। अनि यो चिया बगान छ नि हाम्रो रविको चिया बगान, सेन्चेलेन चिया बगानको टपमाथि हो, डाँडामा, ऊ माथि डाँडामा देखिँदैछ। त्यहाँ जाँदैछु आज चाहिँ म। हजुरहरूलाई म देखाउँछु के कस्तो भएको रहेछ हाम्रो देउराली डाँडा। यो हाम्रो भन्ज्याङ भइहाल्यो, यो भन्ज्याङदेखि छुट्टिन्छ बाटो देउराली जाने र माथि जाने चाहिँ। चारो पकाउनु भएको नानी, कहाँ बिसाइरहेको छौ तिमीले गाडी? देउराली चाहिँ यता माथिबाट जानुपर्छ, यहाँ तल बाटो चाहिँ मेन रोड भयो, हामी चाहिँ यता जानुपर्छ। यहाँ अलिकति खत्तम छ बाटो, त्यहाँदेखि त राम्रै छ, माथितिर होला सायद। एकदम उकालो छ क्या यो बाटो चाहिँ नि, देउराली जाने बाटो चाहिँ यस्तै छ। यहाँ कस्तो दामी देखिन्छ भ्यू। यो ठाउँ चाहिँ यहाँ माथि चेनहरू छ नि त, यो चेनहरू छ यहाँनिर। मान्छे राख्नु ल्याउँदाखेरि, मरेको मान्छे राख्नु ल्याउँदाखेरि यहाँ खाजा खुवाउने ठाउँ हो यो चाहिँ। अनि यतापट्टि यो चिया बगानहरू सबै फलानी गरेको छ, ऊ पत्तीहरू निस्किन थालेको छ नि, कस्तो दामी। अब चाहिँ दामी हुने रहेछ सबै। यो हरियाली भएपछि यस्तो दामी देखिन्छ, अब माथिदेखि कस्तो दामी देखिन्छ क्या। यो बाटो चाहिँ मिक्लाजुङ गाउँपालिकाले हेर्नु पर्यो क्या, यहाँनिर बनाइदियो भने, बाटो बनायो भने चाहिँ एकदम दामी हुन्छ क्या यो बाटो। देउराली आइपुग्यो हामी चाहिँ। यहाँ व्यापार गर्नुहुन्छ, खानेकुराहरू पनि उपलब्ध छ। घुम्न आउनुहुन्छ भने खानै पाइँदैन होला भनेर नसोच्नु होला, यहाँ पाइन्छ एकदम दामी दामी मिठो मिठो खानेकुराहरू। हामी चाहिँ देउराली आइपुग्यौँ। पहिला हामी सानोमा यहाँ ढुङ्गानेर यसरी फाल्थ्यौँ कि, देउरालीमा चाहिँ ढुङ्गा फाल्नु भन्थ्यो पहिलादेखि नै। विस माग्नुपर्छ है, विस मागेको। विस माग्ने ठाउँ। अनि मिक्लाजुङ 4 र मिक्लाजुङ 5 को सङ्गम स्थल होला जस्तो लागेको छ मलाई चाहिँ यो हो। अनि हुलाक वरिपरिको मानिसहरूले श्रमदान गरेर बनाउनु भएको हो क्या यो चाहिँ। एकदम एप्रिसिएट गर्ने काम गर्नुभएको छ उहाँहरूले। पहिला त यस्तो थिएन नि, अब यहाँ श्रमदान गरेर उहाँहरूले यो सबै बनाएर निकाल्नु भएको। अनि अहिले कस्तो दामी बनाउनु भएको छ क्या। अनि मलाई खुसी लाग्छ कि हाम्रो ठाउँहरू पनि बनिँदैछ अहिलेलाई। अनि म चाहिँ यहाँदेखि अब तपाईँहरूलाई भ्यू देखाउँछु ल। यस्तो दामी देखिन्छ अब है, हेर्नु। अहिले अलिक मौसम खुलेको छैन, माथि जरबोटे डाँडाहरू टक्कै देखिन्छ अहिले होइन। त्यो हुस्से लागेको ठाउँ सबै जरबोटे डाँडा हो, त्यहाँनिर बुद्ध पार्क छ। यस्तो दामी बनाउनु भएको छ नि अहिले त यहाँ। अब हामी चाहिँ यता पर जान्छौँ। दुई दुईवटा हेलमेट बोकेर हिँडिरहेको छ उसले चाहिँ। कस्तो दामी भ्यू देखेको। वाउ, अहिले त हरियाली भएर यस्तो दामी देखिरहेछ भाइ। हेर न तिमीलाई दामी देखिरहेछ। पोखरी चाहिँ सानो छ, अब बर्खामा त यो ठुलो हुन्छ यो पोखरी। यहाँ पनि छ नि पोखरी त। अँ, भास छ होला है भाइ त्यता त। फैताबाट आएको बहिनीहरू अरे, भाइ बहिनीहरू बिहे लिँदै आएको रहेछ घुम्नलाई। कति आउँछ क्या यहाँ घुम्नलाई। यस्तो दामी देखिन्छ है देउराली। यहाँ माथिदेखिको भ्यू हेर्नु न। मौसमले आज साथ दिएन, नत्र यस्तो दामी देखिन्छ कि रविहरू डल्लै देखिन्छ। यहाँनिर सबै यो फडानी गरेर कस्तो दामी बनाएको छ, यो कलरहरू लाएर सब श्रमदान गर्नुभएको कि यता हुलाकको देउरालीवासीहरूले गर्नुभएको। कस्तो एप्रिसिएट गर्न मन लाग्छ कि यस्तो कामहरूलाई चाहिँ म चाहिँ। अनि यहाँ बस्ने ठाउँ छ, यहाँबाट चिल पाराले उँधो हेर्दै बस्नु, हेर्नु त कस्तो दामी देखिन्छ। यहाँ पर छ हाम्रो पापाको घर चाहिँ।
तपाईँले पूजा गर्नु भन्नुभएको छ, मैले देखेको थिएँ।
पापाको चाहिँ यो हो, यहाँ लेखेको रहेछ, मेटी गएको रहेछ नि त। श्री प्रताप कुमार चामलिङ पनि लेख्नु भएको छ।
जन्म
जन्म 2021, 21 हौ, 21।
मृत्यु 2000 कति?
7 र 4 74।
74।
यहीँ लेख्नु भएको रहेछ नि त यहाँ।
माउली कोपा हो नि त उसको त, माउली कोपालाई भेट्नु आएको आज।
त्यो पनि कति 6 वर्षमा बित्नु भएको थियो।
तिमी 6 वर्ष हुँदा?
होइन कि 74 भनेपछि त 3-4 वर्षको हुँदा होला नि।
71को होइन, 3 वर्षको हुँदा।
3 वर्ष।
3 वर्षको हुँदा माउली कोपा खस्नु भएको। अब चाहिँ यहाँ पापालाई भेटेर पनि फर्किँदैछु, पानी पर्न लाग्यो, अब जान्छु यहाँदेखि।
अब आएको बेला चाहिँ म झुकिँदिनँ। ए अँ साक्यमहरूलाई होइन एकचोटि गेस गर्नु लगाउनुपर्छ हौ, नथाहा पनि जानु
झुकिँदैन अब चाहिँ। उनीहरू त आएको त छैन, साक्यमाहरू त थाहै छैन नि उनीहरूलाई त।
होइन। यहाँ माथि आयो होइन, यहाँनिर चिन्नु भाइ यो मध्येमा कुन हो भनेर साक्यमा खोज्नु पर्छ। निच्छालाई त अब थाहा हुँदैन नि त, साक्यमा खोज्नु जानुपर्छ। भरे साँच्चीकै भिडियो हेरेर त्यो भएन भने तर बिर्सिसकेको थियो नि।
थाहा हुँदैन, धेरैवटा छ नि त। अब यहाँदेखि चाहिँ हामी फर्केको देउरालीबाट चाहिँ, देउरालीको भ्यूहरू यस्तो दामी दामी छ कि यहाँ चाहिँ खाजा नास्ताहरू पाउँछ। भोलि पर्सि फेरि म आएर देखाउँछु तपाईँहरूलाई, अलिक मौसम राम्रो भएको बेलामा आउँछु नि। र आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। एक आपसमा सपोर्ट गरागर गर्नुपर्छ, म त फुल सपोर्ट गर्छु हजुरहरूलाई, मलाई पनि त्यसरी नै माया साथ सपोर्ट गरिदिनु होला।